के भयो, बाबाको याद आयो? अनि बाबाको याद आयो भने यसरी रोएर हुन्छ त?
किन रोको उर्मिला?
बुवाको याद आयो, नरो भयो ल भयो।
ल सम्झाउ मेघा ल।
नभएर रुन्छ नानी, कोही भएर रुन्छन्, यस्तै हो जिन्दगी। भोलि बिहानै जाउँ न त बाबालाई भेट्न है, ल नरो। आऊ अब खाना खान जाउँ। समयसँगै परिवर्तन भइरहेको छ तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
ओके दर्शक महानुभावहरू नमस्कार। टाइम्स खबर नेपाल हेरेर हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। आज चाहिँ उर्मिलाको सेकेन्ड पार्ट, जुन चाहिँ पहिलो पार्ट हेर्नु भइसकेको थियो, सबैजनाले मन पराउनु भएको थियो। सेकेन्ड पार्टको लागि सबैजना रेडी हुनुहुन्थ्यो, कहिले हेर्न पाउँछौँ हामीले सेकेन्ड पार्ट भनेर भन्दाखेरि आज जुन सुटिङ कार्यक्रम सुरु हुँदैछ, अङ्कित डिसी यता हुनुहुन्छ जुन मैले देखाइरहेको छु, उहाँले डाइरेक्सन गरिराख्नु भएको छ, उहाँको स्क्रिप्ट पनि उहाँको हो, क्यामेरा पनि आफैले हेरिराख्नु भएको छ।
नरो भनेको।
अनि लिड रोलको रूपमा भाइ यतातिर छन्, अनि त्यसपछि लिड रोलको लागि उर्मिला अनि मेघा।
नरो के नरो।
अनि के भयो,
बुवाको याद आयो उर्मिलालाई, एक्टिङ गर्दा गर्दै रोइहाल्यो।
एक्टिङ गर्दा गर्दै बुवाको याद आउने सम्बन्धीको एउटा डायलग थियो, त्यो भन्दा भन्दै उर्मिलाको आँखामा आँसु आयो। किन रोको उर्मिला?
बुवाको याद आयो, नरो भयो ल भयो।
ल सम्झाउ मेघा ल।
भयो कि नरो, अब के गर्नु, याद गरेर के गर्नु, उनीहरूले याद गर्दैनन्,
याद गर्नेलाई पो याद गर्ने।
बरु हाम्रो नभएरै ठिक छ, भएर नि याद नगर्दा त चित्त दुख्ने होला, त्यही त हो नि। नभएर रुन्छ नानी, कोही भएर रुन्छन्, यस्तै हो जिन्दगी।
नरो नरो ल सकम फटाफट।
यो एक्टिङ क्या पर्फेक्ट आयो भने त साँच्चै फिल आएछ।
यहाँ अब हाँसौँ भने हाँसौँ कसरी, रुौँ भने रुौँ कसरी भने जस्तै अङ्कितलाई चाहिँ उता रोएर चाहिँ पर्फेक्ट सर्ट आयो भन्दै हुनुहुन्छ।
मलाई त पर्फेक्ट सर्ट आयो, कहाँ एक्टिङ दामी गरेँ, मलाई साँच्चै रुवाएको हो क्या एक्टिङ पर्फेक्ट आयो।
ल ल ल अब ल सुरु गरौँ, सुरु गरौँ।
ल ल
नरो ल नरो, पुस पुस पुस
थोरै बुझौँ न त, थोरै कुरा के भयो अलिकति भनिदेऊ नि त ल।
के भयो भन् त, बुवाको याद आयो? हो,
त्यो बुवाको डायलग भन्दाखेरि बुवाको याद आएको हो?
बुवाको याद आयो, नरो नरो भन्ने डाइलग थियो कि, अनि रोइहालेँ।
ल ल रुनु हुन्न।
मैले पनि ठ्याक्क ड्याडीलाई सम्झेको थिएँ यार, मेरो सरको कसम है, ठ्याक्क म सम्झेर एघोरो भइरहेको थिएँ। हुन्छ त्यस्तो।
कुरा गरेर त ट्याक्क लगाएर हुन्छ।
ल ल ल सुरु गरौँ।
ल अब तिमी
नरौँ अब धेरै।
एक छ है त ट्याक्क।
ग्लिसरिन हालेर आँखाबाट आँसु निकालेको, साँच्चीकै आँखाबाट आँसु झऱ्यो त।
ल ल रेडी, ट्याक्क पुरै डायलगै सुरुबाट म यस्तो भन्छु त्यसो भन्छु भन्दैन।
के लाग्यो?
फेरि आँसु पुछिन्छ कि आँसु पुछिन्छ ट्याक्क अहिले। ल ल ट्याक्कै सुरुदेखि अन्त्यसम्म गराएर अनि लिएर जाने।
के सुरुदेखि अन्त्यसम्म?
के हो बाबाको याद आयो भन्थ्यो, उनी रुन्छन्, पहिले नै भन्न पर्दैन, सुरु रुँदैन, भोलि नै गएर बाबालाई भेटेर आउनु ल, पहिले भन्नुपर्छ नि त, जाउँ अहिले खाना खाउँ भनेर फसाएर लैजान्छु।
आँसु सबै।
ल तिमी सिरियस हो है, ल रेडी। मुख नछोप एकछिन, सिरियस हो तिमी।
ल छोड्नु।
ल रेडी एक्सन।
के भयो, बाबाको याद आयो? अनि यसरी रोएर यसले अँगालो हाल्नुपर्छ है।
बाबाको याद आयो भनेपछि त अँगालो हालेर रुनु पऱ्यो नि त।
बिर्सेँ।
रेडी,
अनि भएर होइन।
त्यो अझै बाँकी हो। ल
छोड्ने ल
रेडी एक्सन। सक्यो।
के भयो, बाबाको याद आयो? अनि बाबाको याद आयो भने यसरी रोएर हुन्छ त? पहिले भन्नुपर्छ, भनेपछि थाहा हुन्छ नि। भोलि बिहानै जाउँ न त बाबालाई भेट्न है, ल नरो। आऊ अब खाना खान जाउँ है, आऊ।
अब हुन्छ यति भयो, जाउँ भनेपछि त भइहाल्यो।
सक्यो अब।
जाउँ भनेपछि उतै जाने होला होइन, गएको खाना उता।
जाउँ भने त पक्कै जान्छ नि होला।
देखाउनु भन्नु भएन फेरि सँगै खाएको, त्यो अर्कै हो।
त्यो अर्कै सिन हो।
ए
उता त अझ दुईवटा छ खाना खाएको सिन झन्।
यति बेला हामी
पहिला यति थोत्रै खाने अनि पछि थोत्रै खाने। एक्सन।
मम्मी
मम्मी
ए बाबु त आइस, आइज खाना खान आइज ल। बाबु त ए भएन दाइ, मैले मम्मी भन्ने बित्तिकै
ल म नदेख्ने
ल अब फेरि भात त उफल धुफल आइहाल्छ नि फेरि। राख्दा राख्दा
ल फेरि है
कस्तो उतै गयो, म आफै गर्छु। खै त भनेको
तपाईँ भन्छु भने होइन।
अँ
तिमीले भनेको म त त्यता आएँ।
ए ल ल ल ल
कस्तो मलाई
रेडी एक्सन।
उसैलाई हेर्छु भने के भयो?
ठ्याक गर्नु है।
ल रेडी एक्सन। आवाज चेक गरौँ त, बोल्नु।
Hello hello, mic testing checking 1 2 3 4 5।
Action.
Mummy Urmila खै त?
खोइ बजार गएर आएदेखि नाकमुख देखे आइन, कोठाभित्र थारो के अरे
थारो
ओथारो ओथारो
कति राम्रो
ल अब फेरि एकचोटि।
यो थाल देख्छ कि नै हालेको?
देख्दैन।
भात खनाउनु पर्छ
पर्दैन।
पर्दैन है। खोइ म हाँसिरहेँ दाइ।
ल फेरि रेडी एक्सन।
मम्मी
नाइ फेरि भन्नु मम्मी।
मम्मी उर्मिला खै त?
ल रेडी एक्सन। त्यो भएन क्या मिचा, यस्तो अलिक फचाक फचाक मिल्नु पऱ्यो नि त।
साँच्चीकै मिच्ने होइन?
ल साँच्चै मिचौँ एकछिन।
कस्तो आनन्द,
दिदी हँसाउनुहुन्छ के? झन् त हाँसो टिकाएको छ।
मजा आयो त।
ल
के भन्नु रे?
एक्सन।
मम्मी, सानोमा उहाँ कस्तो हुनुहुन्थ्यो?
त्यसको के कुरा गर्नु, कुरा गरेर साध्य छैन। हिलो खेल्न जाने, हिला तम्मे भएर घर फर्किन्थ्यो, त्यही पनि नाङ्गै। उल्टो के के बोले के के।
एक्सन।
के भन्नु बिर्सेँ।
ल एक्सन।
एक्सन
मम्मी सानोमा उहाँ कस्तो हुनुहुन्थ्यो होइन के के हो?
त्यही हो। ल रेडी है त, एक्सन।
मम्मी, सानोमा उहाँ कस्तो हुनुहुन्थ्यो?
त्यसको के कुरा गर्नु, साह्रै जिद्दी, जहिले हिलो खोल्न जाने खोल्न भुत्लै भुत्ला खुट्टा देख्ने भयो।
खिचौँ।
यहाँ जाडोमा केही गरेन।
ल आउनुहोस् आउनुहोस्।
ए भाइ त्यस्तो चाहिँ नखिच है फेरि।
ल ल आउन।
फेरि के अरे के गर्ने के अरे सुटिङ रिपोर्ट भनेर जे पाइ त्यही बोलेको हालौला र फेरि त्यसै त के के भन्छ झन् बर्बाद।
ल ल आउनु आउनु आउनु। Ready action.
Action.
कस्तो हाँस्न लाग्यो,
के भयो?
मम्मी उहाँ कस्तो हुनुहुन्थ्यो
ल एकदम सिरियस।
कस्तो हाँस्न आयो क्या
सानोमा, उहाँ कस्तो हुनुहुन्थ्यो?
फेरि
बिचमा।
ल एकदम सिरियस है फिल्ममा है, फिल्ममा। फेरि त यता सिरकहरू उल्टा सिरकबाट आउनु पऱ्यो नि त, सिरक परपट्टि देखाएर।
पानी हिलो खेलेर नाङ्गै घर फर्किन्थ्यो। ल भयो, अब म भन्छु दाइ।
Ready action. फेरि एक्सन।
सुरुबाट भन्नु?
अँ अँ
अरे
तेल लगा मिच अनि भन्।
ओके।
तेल धेरै नचोप नानी, त्यहाँ लगा चोपे जस्तो मात्रै गर।
कपाल कोर्या खै त तपाईँले?
कपाल
तपाईँले कपाल कोर्या खै त?
कति कोर्नु है दिदी?
ल म यसो गर्छु।
ल रेडी एक्सन.
चिसो पानी छ।
एक्सन.
ए मम्मी दुध।
हस्
thank you भन्नु पऱ्यो नि।
हस् भन्ने त के को thank you thank you. हस् भन्नुहुन्छ अघि, अहिले चाहिँ thank you रे।
हस् भन्दा राम्रो कि thank you भन्दा राम्रो?
हजुरलाई जे लाग्छ त्यही। हजुरले हस् भन् भने है दाइले, मैले हस् भने।
हस् भन्दा राम्रो नि।
Thank you भन्दा राम्रो।
हस् ठिकै छ।
हस् ठिक छ। ल
thank you अलिकति।
मम्मी, सानोमा उहाँ कस्तो हुनुहुन्थ्यो?
त्यसको के कुरा गर्नु, के थियो रे?
एक्सन। एक्सन।
मम्मी, सानोमा उहाँ कस्तो हुनुहुन्थ्यो?
त्यसको के कुरा गर्नु, साह्रै जिद्दी थियो, जहिले हिलो र पानी खेलेर नाङ्गै घर आउँथ्यो।
नाङ्गै?
एक्सन। अनि लास्टको मात्रै
लास्टको
हाँस्ने
हाँस्नु, नाङ्गै घर आउँथ्यो भन्नु, त्यो नाङ्गै भनेर हाँस्ने। Ready action.
तँ भन्।
अनि तपाईँले नाङ्गै घर आउँथ्यो भन्नु, त्यसपछि नाङ्गै भन्थ्यो नि।
ए ल,
Ready action.
नाङ्गै घर आउँथ्यो।
नाङ्गै? के भन्नु?
पहिला हाँसिरहेछ होइन?
नाङ्गै घर आउँथ्यो
अँ नाङ्गै बाटो नाङ्गै आउँथ्यो भने त नाङ्गै भन्नु, हाँस्नु। त्यसपछि अनि एकछिन हाँसेर मम्मी म हाँसेर एकछिन पहिला हाँस्नुहोस्, हाँसिसकेपछि म तातो तातो दुध ल्याइदिन्छु, दुध खाएर सुत्नु ल भन्ने,
कि हाँसेर जाने हो?
म तातो तातो दुध ल्याइदिन्छु।
दुध खाएर सुत्नु ल। Ready action.
हाँस्नु होइन?
एक्सन। हाँसिरहेछ।
म तातो तातो दुध ल्याइदिन्छु। दुध।
Ready action.
Mummy, सानोमा कस्तो हुनुहुन्थ्यो?
त्यसको के कुरा गर्नु, साह्रै जिद्दी थियो, जहिले हिलो खेलेर पानी खेलेर नाङ्गै घर आउँथ्यो।
नाङ्गै?
ल अब
भो,
बिगारे क्या मैले।
एक्सन। उता
म तातो तातो दुध ल्याइदिन्छु, दुध खाएर सुत्नु है।
हुन्छ
एक्सन।
सोध, खै त सोधेको, सोध्ने होइन?
सोध्ने हो त उर्मिला, सोध्ने हो।
ए
मम्मी सानोमा उहाँ कस्तो हुनुहुन्थ्यो भनेर ताने क्या
सानोमा उहाँ कस्तो हुनुहुन्थ्यो भन्।
एकछिन है।
कस्तो झ्याउ लगाइरह्यो मलाई त। छ्या,
मम्मी नै भनेर के अरे सुरुबाटै सोध्नु नि।
कस्तो खुट्टा चिसो भयो, अल्छी लाग्यो।
ल ल रेडी।
यसको मुख देखेको रिस उठ्छ हौ घर।
ल Ready action.
त्यही गङ्गालाई जस्तै। जा त ओए पानी ल्या त मुना गएर अलिकति। जाऊ त भाइ, पानी ल्याऊ त थोरै।
Ready action. कपाल यस्तो छ,
ए अँ दाइ
कहीँ कहीँ।
कपाल यता यता घुमाएछ, यता घुमाएछ।
यता अँ म घुमाउने हो दाइ।
ल
यस्तो थियो, यस्तो यस्तो गरेको थिएँ।
एक्सन।
मम्मी सानोमा कस्तो हुनुहुन्थ्यो?
त्यसको के कुरा गर्नु मैले।
Cut cut cut. Mummy भनेपछि उसलाई हेर्नु पऱ्यो नि त।
ए
नमस्कार,
ए
सन्चै हुनुहुन्छ है?
बिसन्चो छु भन्न मिलेन, सन्चै छु।
किन नि आजभोलि हजुरको दिन कसरी बितिरहेछ?
नसोध्नु होला के?
कस्तो लजाऊ कि तिमी त, छ्या नलजाउनु न, तपाईँ त सेलिब्रेटी मान्छे जस्तो। आजभोलि के हुँदैछ तपाईँको आगामी दिनहरू?
तिमी बुझ्यो नि?
कति छिटो खाएर आएका चुरोट।
एक्सन।
एक्सन रे।
उसले एक्सन भने एक घन्टा पछि आउँछ फेरि। एक्सन।
अघि जसरी कुदेको थिइस् त्यस्तरी फेस पनि रुँदै गरेको हुनु पर्यो रे।
ल
आऊ
क्यामेरा त हेर्ने हो नि त, तिमीले किन हामीलाई हेरेर? हामीलाई हेर्ने भने क्या? के सुनिन्?
सुनिस् रे,
त्यहाँ आएर यहाँ हेर्ने भनेको तिमीले जे गरेर त्यो गर्ने हो।
अघि के गरेको थियो?
त्यहाँ आएर त्यो हेरेको त्यो फालेको थिएन।
अघि उताबाट आएर त्यो समातेर हेरेर अनि फालेको थियो नि बिसलाई, सेम त्यही गर्ने अरे क्या अहिले पनि। रुँदै रुँदै।
कुदेर जानु नि, कुदेर।
एक्सन।
एकछिनै लिनु, म ठ्याक्कै म मिलाएर म एक्सन भन्छु, तिमी त्यो फ्रेम हेर है, एक्टिङ है। Rolling Action.
action.
Rolling.
Artist mode mood भने आर्टिस्ट मोड भनेपछि मुड भन्नु है। तयार भयो, तयार भयो भने आएको त्यो।
आउँदैन मलाई।
Artist mode action action. Rolling.
ल आऊ एक्सन रे, आऊ। फेस रोयो एकछिन, हेऱ्यो त्यो फाल्यो, फेरि रोयो,
मैले हल्का रुन जस्तो गरेर गइहालेँ।
ल ल ल हिरो आइसक्यो ल।
तिमीले ट्याक्क इन जान्छन्, यसो गरेर यिनलाई हेर्नु पऱ्यो।
के भन्नु अरे? केही नै भन्नु। हात दुखिसक्यो, खुट्टा दुखिसक्यो।
के भयो बेबी, किन रोएको? हँ? ल
ए केही नबोलिकन आइछु भने।
किन रोएको भनेपछि
खाना फेरि पस्यो।
बेबी बेबी के भयो?
रुन त देऊ पहिला, रुन त देऊ
रुन दिनु न।
पहिला, एकछिन रुन त देऊ तिमीले।
एक्सन भने त्यहाँ
आयो मम्मी,
एक्सन तिमीले यसरी हेर्नु पनि रोएकै छैन, हाँसिरहेको छ, तिमी बेबी भन्नु लाग्यो। ल रेडी रेडी, ल रेडी, ल
हाँस्लायो।
ल ल है रो
बेबी बेबी के भयो बेबी?
अङ्किता
टाइपको रेडी।
लिएर निस्किएको कि
होइन, अब फर्किने मात्र एक्सन भएपछि फर्केर ट्याक्क भयो। तपाईँले चाहिँ खाँदै गर्नु चाहिँ पछाडि।
खाँदै गर्नु।
रेडी एक्सन। अलि एकचोटि भएन, फेरि एकचोटि। Action ready action
कि गइसक्यो खानालाई।
खाने आइज। आऊ छोडिदिन्छु।
action ready action action action.
यो त जम्मा 1500 पैसा टिकाउँछ। ल म लाउँछु। नसुन्नु के हो, आवाज सुन्दैन के हो?